यति भएछ ल। यो पनि
तलतिर खोज्नु होइन,
खोजौँ खोजौँ ल खोजौँ। आजको निगुरो चाहिँ यति भएको छ। हात यस्तो छ, अर्ग्यानिक हो तर चल्छ। कहाँ गएर धोइराख्नु त अब। अलिअलि गाउँमा बस्दैन त अलिअलि ढुङ्गा माटो पचाउँछ क्या। कोसी आइपुग्यो फाइनल्ली। गोल्चे भाइ कता हान्यो? तिहारी फाइनल्ली हानिसक्यो। गोल्चे भाइलाई चाहिँ हान्दैछ। यहाँ चाहिँ मर्छ मर्दैन, यस्तो त्यस्तो भइरहेको
ट्राई होइन।
छ। अनि चरा मारिस् त खै गुल्ली हेरौँ त। गोल्चे हेर्दा त तन्देरी भइसक्यो। यता यता त ए यता आइज न, यता फर्किन। कानमा मुन्द्रो लाउने भइसक्यो। गोल्चे हेर्दा त तन्देरी भइसक्यो। ऊ पर हुनुहुन्छ मम्मी, ऊ पर। निगुरो पलाउनु थालेछ, अब निगुरो खोज्नु जानु पऱ्यो। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा, भियालोजी भ्लगमा स्वागत छ। किन हाँसेको मुसु मुसु केटाहरू काममा जानु लागेको छ बुढाइ ड्रेस लगाएर। गोल्चेको चाहिँ काम छैन। माछा मार्नु जाँदैनस्?
आज जाने कोसी
जाने? ओ आम्स, ओ आम्स, के गर्नु भएको? के गर्नु भएको त्यहाँ? के गर्नु भएको भनेको? ए ल, गोल्चे आज म माछा मार्नु जाने हो। यसो गरेर मेरो सल्लाह भइसक्यो फिक्स है, डन। कति बजे जाने? 1 बजे जाने।
11 बजे।
11 बजे त छिटो हुन्छ यार। निगुरो खोज्नु जानु पऱ्यो, अब भात पकाएर खानुपर्ने हुन्छ। झन्डै तल गएर झऱ्यो। हाँस्छस्? अनि आज चाहिँ मौसम एकदम क्लियर छ, रातभरि पानी परेको थियो है। हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। हाम्रो भैँसीहरू छ यहाँनिर, मेरो घर छ यता। कस्तो दामी मौसम छ है आज। निगुरो खोज्नु हिँडेको, मैले निगुरो देखिरहेको थिएँ हिजो। निगुरो मनपर्छ क्या मलाई चाहिँ एकदमै। के छ र दिउँ तिमीलाई मैले। आमा, स्वर पनि यस्तो बबाल छ नि मेरो। कहाँ छ बल? कपाल पुरै उ भएछ, लट्टा परेछ। आज फिसिङ भ्लग आउँछ जस्तो छ होइन, भरे फिसिङ भ्लग हाल्नुपर्ने हुन्छ। निगुरो यता पनि कुनातिर कता कता देखिरहने, पानी परेर चिसो बढिसकेको छ, त्यही भएर निगुरो पलाउनु थाल्यो। खोइ त छैन त नि, एउटा यो मात्र भेट्टाएन, एउटा यहाँ रहेछ अर्को। किन पलाएन त हौ केटा? जाँदा माया हाँस्दै जानु ल। यता पनि रहेछ सिस्नो त यार, सिस्नोको बुट्टाहरू त। निगुरो अलिक मजाले पलाएको छैन कि क्या हो, छिटो आइहाल्यो कि क्या हो खोज्नु। आइया ओ, मैले यहाँ इस्कुसको बिरुवा रोपिरहेको छु, त्यो पलाइरहेछ
के को?
इस्कुस हौ मुला। कमिलाले खाएर हैरान पार्ने रहेछ नि त्यसलाई त यार, तनाव भयो। यसलाई पनि निकाल्नु ननिकाल्नु होला त्यसलाई। गोल्चेले पुरै, अब गोल्चे आँखा तेजिलो रहेछ, म चाहिँ त्यति देख्दिनँ। गोल्चेले देखेको देखेछ निगुरो। गोल्चे भाइलाई यो पनि बुक एक छाक हुन लागिसक्यो हामीलाई। अब अलिक पलाएको छैन यसै कडा। जाँदा माया हाँस्दै जानु ल।
पलाएकै छैन रहेछ नि यार, हरियै त छ सबै। ए यो रहेछ नि त, यो खालको लैजाउँ न, यो खालको, यो खालको है।
सिपले
यस्तो खालको यो चिप्ले निगुरो।
हुन्छ त्यो पनि।
यहाँ रहेछ नि त यो भक्कु। यी यस्तो भेट्दिरह। के छ त, धुनु पऱ्यो नि त। मकै गोट्ने बेला भएछ यहाँ। किले हानिदिनुपर्छ कि क्या हो म मकैले। निगुरो पलाएको छैन रहेछ गाइज, अलिक सानो सानै रहेछ, पलाउने बेला भएर नि छ। यत्रो यत्रो छ, तर यता भक्कु पलाउने रहेछ है। पछि चाहिँ पुरै निगुरोको बोटहरू यहाँ सुकिरहेछ नि त। ल
काली निगुरो हो नि त।
सुकिरहेछ नि त, सबै सुकिरहेछ यताउति।
अब त पानी मजाले पर अब
खुसीसँगै सँगै पलाउँछ अब।
यहाँ रहेछ
टिप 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 टिप। यहाँ पनि रहेछ सानो, यहाँ पनि रहेछ। ल यो अदुवा आएकै छैन त यार, के भएर आएन यो अदुवा? खै त सागपात त यता पो रहेछ हौ बरु। यहाँनिर सागहरू
पलाङ्गी
होइन हौ, अर्को रायो सागै छ। अनि यो ऊ पनि रहेछ, फापर साग पनि रहेछ यतातिर। फापर साग हानिदिनुपर्छ कि क्या हो। तर यहाँ तरकारी अब यो बर्खा सिजन लागेपछि तरकारीहरूको चाहिँ भक्कु हुन्छ, सागहरू पलाउँछ, निगुरो सिङ्गुरो आदि इत्यादि। पलाएकै छैन रहेछ अहिले निगुरो चाहिँ, अब चाहिँ पलाउने सिजन आउँदैछ।
यो
कोही चाहिँ हुर्केछन्, कोही चाहिँ पलाएकै छैनन्। हुर्केको चाहिँ यस्तो हुन्छ नि। यहाँ चाहिँ अस्ति पानी भेट्यो कि क्या यतातिर हाल्दाखेरि। यहाँ गोल चाहिँ त्यसो पनि पात पात हान्नुपर्छ, टिप टिप। खुसीसँगै सँगै जाँदा माया हाँस्दै जानु ल। यता हुँदै चाहिँ पुरै हाम्रो अदुवा बारी छ, देख्न सक्नुहुन्छ। यहाँ अदुवा रोपेको छ सबै, पलाएकै छैन रहेछ अदुवा। फापर साग पनि भक्कु रहेछ यार, यस्तो यस्तो जम्मा गऱ्यो भने त भक्कु हुन्छ। यति भएछ ल, यो पनि
तलतिर खोज्नु होइन,
खोजौँ खोजौँ ल खोजौँ। निगुरो धेरै भेटाइएन है, अब घरतिर लाग्नुपर्ने हुन्छ। अलिक पलाउने बेला भएको छैन क्या निगुरोहरूको। त्यति खाने हो अब तरकारी। घरमा भान्से हुनुपर्ने हुन्छ आज म। तर मलाई वाक्क लागिसक्यो भात पकाउन पकाउन, मम्मीलाई पकाउनु लाउनु परिरहेको छ। राईहरूको चियानो यो चाहिँ हाम्रो पुर्खाहरू यसरी राखिन्छ गाउँतिर। मुनतिर भक्कु छ चियानहरू। आयो अब यता घर मुनतिर यतातिर अलिकति खोज्ने हो, पाइहालिन्छ कि आशै आसमा। आयो हो, रमाइलो हुन्छ नि पुरा निगुरो खोज्नु। पहिला बच्चातिर खुब खोजिन्थ्यो निगुरो घारीतिर। जाँदा माया हाँस्दै जानु ल। छन्काट ल्याएन गोल चाहिँ, छन्काट ल्याएन निगुरोले।
उता गएर होइन हौ, पलाएकै रहेछ। त रहेछ हौ त्यो त।
काँक्रा फलेको थियो हाम्रो, यस कुहिएर हेर्न, कुहिएर सबै कुहिएको हेर्न त्यहाँ।
ऊ हेर्नु त बिग्रेर बिग्रेर बिग्रेर
अनि यस्तो खालको ट्र्याप चाहिँ अब यहाँ लगाइदिएर झिँगाहरू
उयो आउँगो हेर्नु न, पहेँलो त भयो हौ त्यो।
के
काँक्रा
त्यही त सबै कुवाइदिँदो रहेछ क्या यो। यतातिर पनि हेर्नु न, सब काँक्रा बिगारिदिएर यो यस्तो किराले।
सबै खाना पनि खत्तम हो।
तर परेका छन् यहाँनिर चिजहरू छन् यहाँनिर। यिनीहरूको चाहिँ व्यवस्था हुनुपर्छ छ। ट्र्याप, अर्को ट्र्याप यहाँ मोहनी पासो अरे क्या यो चाहिँ आउँछ अनि त्यहाँ पस्छ। यस्तो बर्बाद पारिदिन्छ नि काँक्राहरू त, यस्तो यस्तो कामै छैन, कुहाएर क्या सबै। यतै काँक्रा कुहाएर खत्तम पारिदिन्छ यार। आजको निद्रा चाहिँ यति भएको छ। फेरि धु न त्यहाँ उमा लगेर के अरे त्यहाँ धु त। म भारी फाट्नु जानु पऱ्यो, मम्मीले खाना पकाउनुहुन्छ, म चाहिँ घाँटी फाट्न जान्छु अब। आई हिजो पुसप हानिदिएको यस्तो दुखेर तनाव भइरहेछ यार। धुला गोल चाहिँ मैले यहाँ सुनखरी रोपेको थिएँ, पुरा फल फुलेछ अहिले चाहिँ, टक्क बाँधेर रोपेको थिएँ मैले, फुलेछ फुलेछ सुनखरी। यस्तो यस्तो पनि गर्छु म त कहिलेकाहीँ टक्क लगाएर होइन। यहाँनिर घाँडी फाट्नुपर्ने काम छ मेरो अब। त्यसो हाम्रो घरको एरिया टक्क गोल्चेले मासु काटेर अनि भात खाने हो अहिले। म भारी खानु पार्नमा बिजी हुन्छु, यता छु, पहिला बस्ने हो यहाँ। किम्बु रहेछ गाइस, किम्बु खानुपर्ने हुन्छ अब। मिठो है मिठो, हात यसो छ, अर्ग्यानिक हो तर चल्छ। त्यहाँ गएर धोइराख्नु त अब। अलिअलि गाउँमा बस्दैन त अलिअलि ढुङ्गा माटो पचाउँछ क्या, फोहोरहरू त धेरै पचाउँछ। फल्दैछ? अँ ल ठिक छ। यो किम्बुको पनि हाँगा छास्नु पऱ्यो क्या केटा, कसले यस्तो भाँचेको हाँगा यो?
यो अनि काट्यौँ।
त्यो नकाट त, यो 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 ऊ त आफमुनिको त काट। किम्बुको हाँगा यो छास्नु पर्ने भएको। गोल्चे भएर माछालाई उ हेर्न कहाँबाट लाग्यो।
एकतिरबाट पो निक्लिन्छ त भन।
गोल्चे भएर म चाहिँ माछा मार्नु जान लागेको अब।
त्यो के
तयारी हान्ने हो, जाल छ। यो त बिग्रेको छ क्या बिचको त।
आफू लाउनु जान्दैन अनि
यो माथिबाट लाउँदैन हुन्छ, तलबाट लाउँदैन हुन्छ यसरी। यो खोल्दा यो के त टट्ट लगाएर। अब जान्छौँ हामी, हिँड्छौँ कोसीतिर। टक्क मैले पनि माथिल्लो घरको बाबुको तयारी बोकेको छु। तयारीमा माछा हान्ने थापिदिइराख्ने हो, जाल हान्ने हो। अनि जाल चाहिँ खासै राम्रो छैन, त्यही पनि यसले रहर गरेर गोल्चेले लगेर हान्ने भनेको मात्रै हो। त्यसोले बनाउँदैछ भारी तारी। मेरो चाहिँ बाइक बिग्रिरहेको छ अनि पैदल यात्रा हिँड्दैछौँ हामी। गोल्चेले भनेको पैदल यात्रै ठिक छ अरे। मेरो भुँडी घट्छ नि गोल्चे, होइन गोल्चे? मेरो पेट घट्छ होइन?
हो
यत्तिकै नघट्छ। फेरि माछाको फेरि काल हो यता चाहिँ, फेरि गोल्चे चाहिँ हाम्रो आजकल यसलाई चाहिँ माछाको साँच्ची भनेको महाकाल भएर जन्मियो गोल्चे। के हो
टाँगा काटेरै लानु पर्दो होला।
टाँगा छैन तलतिर,
मैले त कर्द बोकेर ल्याएँ।
त्यसले काटौँ न भने भइगयो त। अनि मलाई चाहिँ दिएन क्या गर्दा, मैले त बोकेर ल्याएको छु, तपाईँले केले हान्नुहुन्छ काट्नुहुन्छ भन्ने खालको कुरा गरिस् त। त्यस्तै यस्तै छ गाउँको, यस्तो छ अहिले मौसम। दुधकोसी तल देखिरहेको छ दुधकोसी।
आज त धमिटिएको रहेछ।
जाल छ ढेवा काका, जाल छ। भक्कु मार्नुपर्छ माछा। प्लान्ट चाहिँ प्लान्टै हो, तर के हो नाम चाहिँ प्लान्टै हो नि। गोल्चेले स्नेक प्लान्ट देखेको थियो कि, अनि यसको नाम खै के पो हौ भन्छ। अनि प्लान्ट चाहिँ प्लान्टै हो, अर्को चाहिँ स्नेक भन्ने चाहिँ आएन छ क्या ल। प्लान्ट चाहिँ प्लान्टै हो, अगाडि चाहिँ खै के पो भन्थ्यो भन्छ। गोल्चेले हँसायो। स्नेक प्लान्ट, स्नेक प्लान्ट भनेको के हो रे केटा?
हो?
थाहा छैन है,
के पो हो थाहा त थियो।
थाहा त थियो। प्लान्ट भनेको के हो थाहा छैन।
प्लान्ट भनेको फुल।
फुल फ्लावर भनेको के हो? अनि प्लान्ट भनेको के हो? प्लान्ट भनेको के पो? स्नेक प्लान्ट भनेको यसलाई अब थाहा छैन, बिर्स्यो यसले। माछा मार्नुको मात्र धुन हुन्छ केटोलाई, पढाइको धुन छैन।
प्लान्ट भनेको के हो त?
के हो थाहा छैन? प्लान्ट भनेको बिरुवा नि, मुला बिरुवा,
ए
बिरुवाको बिरुवा छ भन्छ क्या।
अन्त कसी हामीले
कोसीको त तँलाई चासो हुन्छ, कोसी कस्तो छ, सङ्लो छ कि धमिलो छ, सानो छ कि ठुलो छ, माछा कतिको पर्छ बर्खामा, किन तिहारीमा माछा पर्दैन भन्छ केटो, क्वेसन गर्छ मलाई। अझैभरि किन बल्छीमा माछा पर्दैन भन्छ। त्यो मेरो ट्राइपड झर्नु लागेको छैन, झर्नु लागेको के खतरा छ। पुरै जोसमा हिँडिरहेछ। कता हौ बाटो? फाइनल्ली कोसी आइपुग्यो। गोल्चेलाई यहाँ हान्ने भन्दैछ, टाँगा पनि लिएर आइसकियो। हेर्दैछ गोल्चे टक्क लाएर। यिनीहरू फेरि माछाको प्रोफेसनल फिसरम्यान हाम्रो गोल्चे भाइ। अनि तलतिर चाहिँ हाम्रो दोने काका पनि रहेछन्, हान्दै रहेछन्। अब गोल्चेलाई टेन्सन भइसक्यो, कहाँनिर त्यहाँनिर अब हान्ने ठाउँ छैन भनेर। त्यस्तै त्यस्तै छ। अनि टाँगो छैन अरे कोसीतिर, अनि टाँगो पनि बोकेर आइरहेको छु। त्यस्तै उस्तै छ। रमाइलो छ माछा मार्नु। कोसी आइपुग्यो फाइनल्ली। गोल्चे भाइ कता हान्ने हो? ठुलो हान्दै आउने? कता कता हानेको छ? कता हानेको? तलदेखि आएको हो, उँभो बाँकी हो। कति छ तयारी अब? कता हान्ने कि नहान्ने यता? त्यो तल तयारी हान्नुपर्ने हुन्छ। तयारी फाइनल्ली हानिसकियो। गोल्चे भाइलाई चाहिँ हान्दैछ यहाँनिर, पारीबाट तरेर आएर हानिसक्यो होइन। यस्तो छ, यस्तो छ। अब जाल हान्नुपर्ने हुन्छ, जाल हान्ने ठाउँ त्यति छैन, देखिरहेको छैन कता हान्ने हो। गोल्चेको अब गोल्चेको पनि लगभग लगभग सकिनु लागिसक्यो। अब हामी जाल हान्छौँ है त। अब चाहिँ जाल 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 गोल्चे भाइ क्यामेराम्यान
कहाँ झार्नु भयो क्या यो?
के पारी फुट्यो नि, ट्राइपडमा राखेको मोबाइल झ्याम्मै फुटेर कलर भइरहेको। जाल चाहिँ खासै गतिलो छैन कि, माछा चाहिँ मर्छ मर्दैन, यस्तो त्यस्तो भइरहेको छ।
ट्राई होइन
जाल रड्डी छ क्या, तर होला गोल्चे
पर होला।